स्टुडेन्ट्सहरूको इक्जाम चल्दैछ, तर यहाँनिर स्कुलको सराउन्डिङ्समा आएर यहाँनिर यस्तो हल्ला, उयो पुरा जोर जोरले माइक्सहरू ठुलो गरेर यसले हाम्रो इक्जाममा, स्टडिजमा पुरा इफेक्ट गर्दैछ। सो म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू प्लिज काइन्डली यसलाई स्टप गरिदिनु।
तपाईँको बिहान हामी स्कुल आएर एसेम्ब्लीहरू सके पश्चात चाहिँ आफ्नो प्रोग्राममा बसेपछि चाहिँ यहाँ छिमेकीमा चाहिँ एकदमै ठुलो साउन्ड सिस्टमहरू प्रयोग गरेर चाहिँ अलिकति हामीलाई डिस्टर्ब भएको थियो। र अहिले हालैमा चाहिँ बन्द गर्नुभएको छ। वान्स एडमिनिस्ट्रेसनले आएर इन्टरफियर गरेपछि, उहाँहरूले जुन सरसल्लाह दिएपछि चाहिँ अहिले चाहिँ नर्मल छ। बिहान चाहिँ डिस्टर्ब भएको थियो, स्कुलको कम्पाउन्ड एकदमै नजिकै उहाँहरूले यो कार्यक्रम आयोजना गरेको हुनाले डिस्टर्बेन्स हामीले उयो गरेको थियौँ।
अघिदेखि चाहिँ हामीलाई चाहिँ पुरा नाराहरू लगाएर यहाँनिर चाहिँ पुरा हामीलाई डिस्टर्ब गरिरहनु भएको थियो है। अहिले चाहिँ अलिकति पुलिसहरू आएर अलिकति स्टप भएको छ है। प्लिज तपाईँहरूले चाहिँ यो स्कुल सराउन्डिङ हो, यस्तो चाहिँ नगरिदिनुहोस् भनेर म तपाईँहरूलाई बिन्ती गर्छु।
र म पञ्चायत भएको नाताले है, सिटिजन एक्सन पार्टीले स्कुलको सराउन्डिङमा मिटिङ गर्यो है। उनीहरूले मिटिङ त गर्यो, तर यो स्कुल सराउन्डिङमा मिटिङ गर्नु हुँदैन भनेर हामीले बारम्बार भन्दै भन्दै आएको छौँ। र यो स्कुल सराउन्डिङ हो, एउटा मन्दिर हो, र उहाँहरूले किन यसरी हामीलाई अन्डर एस्टिमेट गरेर चाहिँ मिटिङ गर्नुहुँदैछ? यसमा उनीहरूले मिटिङ गरोस् न, तर स्कुल सराउन्डिङमा किन गर्दैछ त्यो भन्न चाहन्छु म पञ्चायतको नाताबाट।
जुन आज यो क्याब पार्टीले यो मिटिङ गरेको छ, यहाँ स्कुल हुँदा हुँदै भन्ने स्कुल यहीँनिर छ, 100 मिटर त के यहाँ त मिटिङ गर्नु भन्नेको थियो। त्यो मिटिङ चाहिँ अब स्कुल हुँदा हुँदै थाहा हुँदा हुँदै पनि उहाँहरूले आएर यसरी गरिरहनु भएको छ। यत्रो लाउड स्पिकर लगाई लगाई यहाँ स्कुलमा एक्जाम हुँदैछ। यो एक्जाम हुँदाखेरि नानीहरूलाई कति डिस्टर्ब भयो होला आज। त्यो याद हुँदा हुँदै पनि उहाँहरूले आएर लाउड स्पिकर लगाएर चाहिँ साई साई सुई सुई गरेर चाहिँ यसरी मिटिङ गर्नुहुँदैछ। यो चाहिँ हामी यस वार्डले, यस गाउँले एकदमै विरोध गरेर जाँदैछौँ। धन्यवाद।
नमस्कार, म पदमसे सिनियर सेकेन्डरी स्कुलको एसएमसी भाइस प्रेसिडेन्टको हैसियतबाट म एउटा सानो उयो भन्न चाहन्छु कि यसै म त यहाँ पदमसे स्कुलमा केही स्कुलको प्रोग्राम विषय लिएर आएको थिएँ, तर यहाँ आउँदाखेरि पार्टीको मिटिङ हुँदै थियो रहेछ। त्यो पार्टीको मिटिङमा चाहिँ नानीहरूको इक्जाम चलिरहेको थियो। आज फर्स्ट स्याटरडे यो महिनाको चाहिँ यो स्कुल लागेको यो स्याटरडे रहेछ। त्यसले गर्दाखेरि नानीहरूको इक्जाम चलिरहेको बेलामा त्यस्तो खालको साइ साइ सुइसुइ हो हल्लामा चाहिँ ठुलो माइक साउन्ड, माइक त होइन, ठुलो साउन्डमा चाहिँ नगरिदिनु भएको भए राम्रो हुने थियो भन्ने म पदमसे स्कुलको म्यानेजिङ कमिटीको भाइस प्रेसिडेन्टको तर्फबाट चाहिँ म यहीँ भन्न चाहन्छु। धन्यवाद।
सर, हामी सबैलाई अरेस्ट गरेर लानुहोस्, but we will not accept this wrong practices. We got a permission from the DC. How you can do like this? Go back, go back!
हामी त्यो दिदी भन्दा
चल्दैन, चल्दैन, चल्दैन।
तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
Sikkim Police go back!
Go back, go back!
Sikkim Police go back!
Go back, go back!
Sikkim Police go back!
Go back!
तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
Sikkim Police go back!
Go back!
Sikkim Police go back!
It's the best.
एसकेएमको दबाबमा हामीलाई मिटिङ गर्नु दिइरहेको छैन। यो सिक्किममा कस्तो
मिस्टर दोदोले ढुङ्गा खाँदैछ, चन्द्र आङलिम्बुलाई जो एसल्ट हुँदैछ, तपाईँहरू के गर्नुहुँदैछ? तपाईँहरू के गर्नुहुँदैछ भन्नुहोस् न। Why you are disturbing our program, sir? हाम्रो प्रोग्राम किन Go back, go back!
Sikkim Police go back!
Go back, go back!
Sikkim Police go back!
Go back, go back!
तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
Sikkim Police go back!
Go back, go back!
Sikkim Police go back!
Go back, go back!
Sikkim Police go back!
Go back, go back! यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो पर्मिसन अर्डर छ। But how they are disturbing?
होइन सर, अनि आज 20 तारिक जुन दिन हाम्रो मिटिङ हुँदैछ, यहाँनिर यतिखेर आएर चाहिँ हामीलाई तर माइक पर्मिसन क्यान्सल भएको अर्डर लिएर आएको छ। यसरी यो प्रशासनले हामीसँग मजाक गरेको हो। मजाक गर्नु पाउँदैन। यहाँ हामीसँग पर्मिसन छ। अनि यहाँ जो जो पनि अफसरहरू आएको छ, उहाँहरूले आफ्नो धर्म निभाउन, हामी एउटा अपोजिसन पार्टीको धर्म निभाउँछौँ। मनमानी चल्दैन। अब सिक्किमको जनता जागिसकेको छ, युवाहरू उठिसकेको छ। यो पर्मिसन यहाँ छ, तपाईँहरूले जे गर्दा पनि हुन्छ। हामीलाई जेल हाल, केस गर, भन्नुहुन्छ। तानाशाही बन्द गर। हामी अब जागिसक्यो। Sikkim police go back. तानाशाही चल्दैन। जनता अब जागिसके। सिक्किम जनता जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद। दादागिरी बन्द गर। तानाशाही मान्दैनौँ, तानाशाही मान्दैनौँ। Sikkim police go back, Sikkim police go back. तानाशाही बन्द गर, तानाशाही चल्दैन। सिक्किमे जनता एक हो, सिक्किमे जनता जागिसके। तानाशाही बन्द गर्छौँ। प्रजातन्त्र जिन्दाबाद, प्रजातन्त्र अमर रहोस्, प्रजातन्त्र अमर रहोस्।
यो प्रकारको यो जनताको आवाज किन यहाँनिर तपाईँको मिस्टर गर्दाखेरि उनीहरूले एउटा तर यहाँ विपक्षी पार्टीले एउटा सानो सभा गर्दाखेरि यहाँनिर उहाँको भए नभए डिस्टर्ब गर्ने अधिकार उहाँलाई छैन।
Sikkim police go back. हामी यहाँ
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो बाउबाजेले प्रजातन्त्र त्यसै ल्याएको छैन। यही कारण।
गणेश राई जिन्दाबाद, गणेश राई जिन्दाबाद, गणेश राई आयो।
अनि हामीले जब यो मिटिङको डेट तय गर्दै गर्दाखेरि शनिबारको दिन स्कुल छुट्टी थियो। हामी कानुनको मर्यादालाई पालन गर्छौँ, हामी कानुनलाई मान्छौँ। अनि हामीले पर्मिसन मागे बापत एडिसनल सुपरिन्टेन्डेन्ट अफ पुलिसले 18 तारिकको दिन यहाँनिर permission for mic sound system भनेर हामीले दिएको छ 18 तारिक, आजभन्दा 2 दिन अगाडि। तर आज अचम्मको कुरा, जुन मुख्यमन्त्रीले सिटिजन एक्सन पार्टीलाई पोलो ग्राउन्ड नै जिम्मा लाउने, पोलो ग्राउन्डमा मिटिङ गर्नु भन्छ, सानो आँगनमा मिटिङ गरेको एसडिपिओ साहबहरूलाई पठाउनु भएछ यहाँ। तपाईँहरूलाई धन्यवाद छ। पुलिस प्रशासनलाई हामी केही भन्दैनौँ, पुलिस प्रशासनलाई धन्यवाद, तपाईँले आफ्नो धर्म निभाउनु पाउँछ। तर याद राख्नुहोस्, प्रजातन्त्र बचाउने धर्म हाम्रो हो, हामी निभाउँछौँ। र आज मुख्यमन्त्रीकै निर्वाचन क्षेत्रबाट हामी मुख्यमन्त्रीलाई भन्न चाहन्छौँ, यो त आँगने सभा मात्रै हो प्रभु। हामीले जब पोलो ग्राउन्ड माग्छौँ त्यतिखेर त तपाईँले सायद आर्मी नै खटाउनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि हाम्रो पर्मिसन चाहिँ फेरि क्यान्सल भयो भनेर भर्खर अघि बिहान 10 बजी यहाँनिर पिआई साहब आएर लिएर आउनु भएको थियो। अनि पर्मिसन किन क्यान्सल भन्दाखेरि एक्जामिनेसन चल्दैछ अरे। कति चाहिँ ढाँटेको, आज शनिबार हो, हाफ डे लाग्छ, हामीले 12 बजीसम्म पर्ख्यौँ, किन भन्दा हाफ डे। हामी कानुन मान्छौँ, तर तपाईँहरूले पनि आफ्नो धर्म चाहिँ सही तरिकाले संविधानको अनुसारले निभाउनुहोस्। किन भन्दाखेरि माइक चलाउनु चाहिँ कुनै गुनाह होइन। यदि गुनाह हो भने आउनुहोस्, समातेर लानुहोस्, हामी यहीँ छौँ। हामी माथि भोल्युम अलिकति दिउँ न, केही हुँदैन। हामीलाई यदि एरेस्ट गर्नु चाहनुहुन्छ भने हामी यहाँ हाजिर छौँ, लानु सक्नुहुन्छ। तर हामी यति चाहिँ भन्न चाहन्छौँ, हाम्रो मुख्यमन्त्रीको मुटु चाहिँ कमजोर रहेछ। आँगनमा सभा गर्दा पनि यहाँनिर जिल्ला परिसरको जिल्लाको जम्मै पुलिस खटाएको छ। अब तपाईँहरूको त ड्युटी हो, तपाईँहरूसँग हामी बाँच्दैनौँ, तपाईँहरूलाई हाम्रो भन्नु केही छैन। तर हामीले भन्यौँ, हामीले सिक्किममा प्रजातन्त्र बचाउने जिम्मा लिएको छौँ। हामी प्रजातन्त्रको सैनिक हो र प्रजातन्त्रको लागि हामी मर्न पनि तयार छौँ। हामीलाई जेलसँग डर छैन, कोर्टसँग डर छैन, किन भन्दा हामी भारतको संविधानलाई शिरोधार्य गरेर जन्मिएको पार्टी हो। 26 जनवरी 2023 मा भारतको संविधान जुन दिन भारतले एक्सेप्ट गर्यो, जुन दिन भारतमा संविधान लागू हुन थाल्यो, त्यही दिनदेखि हामीले जन्माएको पार्टी हो। अनि भारतको संविधानलाई हामी कहिले पनि कुल्चिने काम गर्दैनौँ। जुन काम चाहिँ एसकेएम को नेतृत्वले पीएस गोलेको सरकारले गर्दैछ। अनि केही दिन अगाडि मात्र हाइकोर्टले त लो सरकारलाई त फेरि फटकार लगाएको छ। मन परी one family one job, ad hoc, MR, temporary इम्प्लोइजहरू, उहाँहरूको परिवारको सदस्य, परिवारको कुनै सदस्य चाहिँ अपोजिसन पार्टीमा हुँदा मात्रै your service is no longer required भनेर जब खोसेको थियो। तर हामीले न्यायालयमा गएर न्यायालयको दरवाजा ढकढकायौँ अनि न्यायालयले गोले साहबलाई भनेको छ, your dictatorship is no more acceptable. न्यायालयले आज सिक्किम सरकारको मुखियालाई भनेको छ, अरे मुख्यमन्त्रीको गोजीको कानुन चल्छ यहाँ, भारतको संविधान के हो? हाम्रो यहाँ अति आदरणीय सिनियर अफसरहरूले त भारतको संविधान पढ्नु पनि भएको छ। र विडम्बना, आज जुन सिक्किममा देशको सबैभन्दा लोकप्रिय मुख्यमन्त्री छ, जुन सिक्किम आज प्रधानमन्त्री आएर पनि, केन्द्रको मन्त्री आएर पनि यो सिक्किम त एकदम स्वर्ग भन्छ, र त्यो स्वर्गमा, त्यो स्वर्गको नम्बर 1 मान्छेको क्षेत्रमा मिटिङ गर्दा पनि आज यहाँनिर कुनै हामीले एन्टी नेसनल एक्टिभिटी गरेको जस्तो पुलिस खन्याएको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको सिक्किम पुलिसको जिम्मेवारी चाहिँ चन्द्रहाङ सुब्बालाई कुट्ने मान्छेहरू पक्रिनु हो। तपाईँहरूको जिम्मेवारी चाहिँ मिस्टर जोजो जस्तो मान्छेहरूलाई, मास्क लगाएको, मुकुट लगाएको मान्छेहरूलाई पक्रिने काम हो। किन भन्दा हामी त प्रजातन्त्र बचाउन निस्केको हौँ। हामीले कुनै यदि कानुन विपरीत काम गरेको छौँ भने हामीलाई त केस त्यसै पनि लागेको छ। हाम्रो अध्यक्षमाथि अलिअलि केस लागेको छैन, हामी लड्दैछौँ अनि हामी लड्दै गर्छौँ, हामी जित्छौँ पनि। त्यस कारणले गर्दाखेरि हामी सिक्किमे जनतालाई भन्न चाहन्छौँ, सिटिजन एक्सन पार्टी अब मैदानमा उत्रिसकेको छ। कुनै पनि डर भर तपाईँले मनमा नराख्नुहोस्। तपाईँको नोकरी खाने सरकारको ताकत हामीले कमजोर बनाइदिएको छौँ। अब सिक्किमको कुनै पनि युवाको नोकरी खानु सक्दैन। अनि यो ढुङ्गे पार्टी मिटिङ गर्नै नहुने ढुङ्गा बोकेर आइहाल्छ, मिटिङ गर्नै नहुने अँध्यारोमा मुकुट लाएर मान्छे पिट्नु आइहाल्छ। तपाईँहरूको यो दादागिरी अब चल्नेवाला छैन। 29मा जनताले उकालेर फ्याँक्छ। र हामीले पार्टी जन्माउँदै भनेको छौँ, हामी मर्नसँग डराउँदैनौँ। बेसी न बेसी गोले साहब मार्नै हुन्छ होइन, हामीलाई मर्न पनि तयार छौँ।
मर्न पनि तयार छौँ, तर सिक्किममा प्रजातन्त्र बचाउँछौँ, जीवित राख्छौँ, सिक्किमको युवाहरूको भविष्य उज्जवल बनाउँछौँ। अनि सिक्किममा नबोल्नु सक्ने निमोका जनताहरू जो माथि आज सरकारले दमन गरिरहेको छ, अन्याय गरिरहेको छ, उहाँको पक्षमा हामी लास्टसम्म शरीरमा रहेको अन्तिम खुनको थोपा हाम्रो शरीरमा रहन्जेल, हाम्रो मुटुमा अन्तिम सास रहन्जेल हामी सिक्किमको लागि लड्छौँ। हामीलाई कुनै पनि डर छैन। र आज हामीले फेरि पनि भन्न चाहन्छौँ, हामीले कानुनको उल्लङ्घन गरेको छैनौँ। हामीले 12 बजीसम्म पर्खेर, अरे बाबा स्याटरडे भनेपछि हाफ डे हो नि त हौ, फेरि पदम चाहिँ स्कुलमा नयाँ कानुन आयो क्या, स्याटरडे पनि फेरि 12 बजीदेखि उता पनि क्लास लगाउनु पर्ने। त्यस कारणले गर्दाखेरि हामीले कानुनलाई पालन गरेका छौँ। यदि हामीले कानुनको पालन गरेको छैन भने यहाँ पिआई साहब, एसडिपिओ साहब यहीँ हुनुहुन्छ, हामीमाथि केस ठोक्नुहोस्, हामी तयार छौँ भनेर भन्न चाहन्छौँ। तर हामीले भनिसकेका छौँ, सिक्किमको जनतालाई सिटिजन एक्सन पार्टीको राजनीतिक उद्देश्य भनेको सिक्किमको जनतालाई अभयदान दिनु हो। निडर, निर्भय, सत्तालाई प्रश्न गर्नु सक्ने क्षमतावान नागरिकको सृजना गर्न चाहन्छौँ। हामी युवाहरूलाई मजबुत बनाउन चाहन्छौँ। आज सरकारले जे पाए त्यही गर्नु सक्दैन, किन भन्दाखेरि हामी प्रजातान्त्रिक पद्धतिमा छौँ अनि प्रजातन्त्रमा जनता छ र प्रजातन्त्र छ। आज जनताको भोट तपाईँहरूको पासमा छ र तपाईँहरूको सरकार चलिरहेको छ। तर 32मा 32 सरकार हुँदा पनि आज हामीले सोकल्ड अपोजिसन भन्छ मुख्यमन्त्रीले। अरे सोकल्ड अपोजिसनले मिटिङ गर्दा तपाईँलाई किन डर, किन डर? डर यस कारण किन भन्दाखेरि 29मा अब जनताले बुझिसकेको छ, यो सरकारलाई, यो तानाशाही सरकारलाई जनताले जरैबाट उखेलेर फ्याँक्नेछ अनि हामी सिक्किममा पूर्ण प्रजातन्त्र हामी बहाली गर्नेछौँ। त्यसको लागि यो पार्टी जन्मेको। अनि हामी सिक्किमको युवालाई आह्वान गर्न चाहन्छौँ, यो 19 रिनक निर्वाचन क्षेत्रको युवाहरू, पढालेखा शिक्षित युवाहरूलाई भन्न चाहन्छौँ, प्रजातन्त्र आउनुहोस्। जे कुरा तपाईँलाई आपत्ति लाग्छ, जुन सरकारले गलत काम गरेको छ त्यसको विरोध गर्नुहोस्, सिटिजन एक्सन पार्टीलाई सघाउनुहोस्। किन भन्दाखेरि आज युवाहरूको भविष्य सरकारले खाएको छ। आज एसपीएससीले इक्जाम गराउँछ, तर एसपीएससीको इक्जाममा गरिब जनताको छोराछोरी, पढालेखा छोराछोरीले मौका पाउँदैन। किन भन्दाखेरि एसपीएससी पनि आज एसकेएमको सेवा गर्ने कमिसन भएको छ। अनि कुनै पनि युवाहरूले न्याय आज सिक्किममा पाएको छैन। अनि ती तमाम युवाहरूलाई न्याय दिन हामी जन्मेका हौँ। अनि हाम्रो प्रतिबद्धता भनेको जनतालाई निर्भय निडर बनाउनु हो अनि सिक्किमलाई एउटा नयाँ युगतिर लानु छ। आज जुन एसकेएमले परिवर्तनको नारामा जनतालाई झुक्याएको छ, हिजो पनि त यही व्यवस्था थियो। हिजो पनि तपाईँहरू अपोजिसनमा हुँदा यही व्यवस्था, यसरी नै पुलिसले माइक खोज्दै गरेको हामीले देखेका हौँ। तर त्योलाई परिवर्तन, त्यो व्यवस्थालाई चुनौती गरेर परिवर्तन गर्छ भन्दाखेरि जनताले तपाईँलाई साथ दिएको, तर तपाईँहरूको नियत सफा छैन रहेछ, तपाईँहरू इमान्दार हुनु हुँदैन रहेछ। त्यस कारणले गर्दाखेरि जनताले अब सिटिजन एक्सन पार्टीलाई सरकारमा ल्याउने निर्णय गरिसकेको छ। त्यस कारणले गर्दाखेरि आज यहाँ 19 रिनक निर्वाचन क्षेत्रमा यो सानो सभा गर्दा पनि मुख्यमन्त्रीलाई आपत्ति भएको, त्यस कारणले गर्दा यहाँ पुलिसहरू खटाइएको छ। हाम्रो यो कार्यक्रम निरन्तर अगाडि बढ्छ र हामी फेरि पनि भन्न चाहन्छौँ, सिक्किममा हामी अन्याय हुन दिँदैनौँ, तानाशाही राज हामी स्थापना हुन दिँदैनौँ। त्यसको लागि हाम्रो सर्वोच्च बलिदान दिनु पर्यो भने हामी तयार छौँ भन्दै अब हाम्रो यो कार्यक्रम निरन्तर अगाडि बढ्ने यहाँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। बहुत बहुत धन्यवाद। जय गाजरे, जय सिक्किम, जय सिक्किम।